तपाईँ कुन पदमा उम्मेदवारी दिँदै हुनुहुन्छ?
म चाहिँ यो महाधिवेशनमा खुल्लाबाट केन्द्रीय कमिटीको सदस्यको लागि उम्मेदवारको निम्ति मैले आफ्नो मनोनयन दिइसकेको छु।
पार्टीको लागि अहिलेसम्म तपाईँको योगदानलाई आफूले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
हो, म पार्टीमा करिब करिब अब 25-30 वर्षदेखि निरन्तर रूपमा पार्टीकाममा जुटिराखेको छु। विद्यार्थी राजनीति हुँदै पार्टीका विभिन्न तहको कमिटीमा रहेर जिम्मेवारी पनि पुरा गरेँ। म पार्टीको चाहिँ जिल्लाको अध्यक्ष भएर 10-8 वर्षको काम गरेँ। केन्द्रीय कमिटीको सदस्य भएर एक कार्यकाल पुरा गरेको छु। दुईपटक सङ्घीय सांसद भएर भूमिका पनि खेलेको छु। त्यसमा पनि अब स्वास्थ्य मन्त्री, कानुन मन्त्रीको पनि थोरै समय भए पनि जिम्मेवारी लिएर केही अनुभव हासिल गरेको छु। प्रमुख सचेतकको हैसियतमा पनि काम गरेको छु। त्यस हिसाबले हेर्दाखेरि मैले पार्टीले दिएको मलाई जिम्मेवारी मैले कुशलतापूर्वक पुरा गरेको छु भन्ने मलाई विश्वास छ। मैले नेपाली जनतालाई हितमा केन्द्रबिन्दुमा राखेर, मुलुकको हितलाई केन्द्रबिन्दुमा राखेर, पार्टीको समग्र हितलाई केन्द्रबिन्दुमा राखेर आफूलाई निष्ठापूर्वक काम गरेको छु भन्ने हिसाब लिएको छु।
तपाईँको उम्मेदवारी चाहिँ हजुरको व्यक्तिगत चाहना हो कि पार्टीको आजको आवश्यकता हो त?
वास्तवमा भन्नुहुन्छ भने स्वाभाविकले एउटा पार्टीमा आफ्नो जीवन हालिसके पछाडि त्यसभित्र आफ्नो नेतृत्व विकास गर्ने त्यो अवसर प्राप्त गर्न पाए हुन्थ्यो भन्ने चाहना जो कसैमा हुन्छ। त्यस कारणले मेरो चाहना थिएन भन्ने होइन, मेरो चाहना पनि हो। सँगसँगै पार्टीको सिङ्गो चाहिँ नेतृत्व पङ्क्तिदेखि महाधिवेशन प्रतिनिधिहरूको पनि सबैको त्यही खालको चाहनाको म भएको मैले आफूले महसुस पनि गरेँ। त्यस हिसाबले पनि मेरो उम्मेदवारी रहेको हो।
युवा पुस्तामा चाहिँ अहिले नेकपा एमालेमा पार्टीप्रतिको आकर्षण कम हुँदै गएको भन्ने भाष्य सिर्जना भइरहेको छ हैन? युवा पुस्तालाई आगामी दिनमा नेकपा एमालेप्रति सक्रिय अथवा सकारात्मक राख्नको लागि चाहिँ के कस्ता कदमहरूको आवश्यक पर्छ?
नेकपा एमाले वास्तवमा यो देशको विकासको मार्गचित्र कोर्ने पार्टी चाहिँ नेकपा एमाले हो। देशमा सामाजिक सुरक्षाका कार्यक्रमहरू लिएर सिँगै 3 करोड नेपाली जनतालाई सामाजिक सुरक्षाको दायरामा ल्याउने त्यो दृष्टिकोण भिजन बोकेको पार्टी पनि नेकपा एमाले हो। यो देशको राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने पार्टी पनि नेकपा एमाले हो। विकास र पूर्वाधारको क्षेत्रमा ठुला ठुला सपना देख्ने पार्टी पनि नेकपा एमाले हो। हाम्रै पार्टीको अध्यक्ष केपी शर्मा ओली हो। यो देश आज विकास भन्नुहोस्, सुशासनको क्षेत्रमा भन्नुहोस्, सामाजिक सुरक्षाको क्षेत्रमा भन्नुहोस्, पूर्वाधार विकासको क्षेत्रमा भन्नुहोस्, जति विकासको कामहरू भएका छन्, जुन जुन क्षेत्रमा हामी जे प्रगति हासिल गरेका छौँ त्यो वास्तवमा नेकपा एमालेको अगुवाईमा मात्रै भएको छ। तर यति पर्याप्त छैन। भोलिका दिनमा युवाहरूको भावनालाई बुझेर यही देशभित्र रोजगारी सिर्जना गर्ने, युवाहरूलाई पनि राजनीतिको मूलधारमा लिएर उहाँहरूलाई पनि नेतृत्वमा विकास गरेर लिएर जाने, होइन, देशमा सुशासन कायम गर्ने, पारदर्शिता कायम गर्ने, भ्रष्टाचारको अन्त्य गर्ने यस्ता मुद्दाहरू जो छन् त्यस्ता मुद्दामा नेकपा एमाले अझै धेरै खरो र सशक्त ढङ्गले एमाले उभिन्छ र जनतामा ठुलो आशा भर्ने काम चाहिँ गर्छ एमाले।
नेकपा एमालेमा भित्र चाहिँ अहिले जनमानिसले पुस्तान्तरणको विषयलाई लिएर प्रश्न गरिरहेका हुन्छन्। उनीहरूले चाहिँ पुस्ता हस्तान्तरण भएको, नयाँ पुस्ता राजनीतिमा सक्रिय भएको हेर्न चाहन्छन्। यसको लागि चाहिँ यो महाधिवेशनबाट सम्भव छ कि नेतृत्व पुरानै हातमा रहिरहने हो कि, यस सम्बन्धी चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, यो महाधिवेशनमा चाहिँ मूल नेतृत्व त निश्चित रूपमा चाहिँ अहिले केपी शर्मा ओलीले नै गर्नुहुन्छ, यसमा विवादै छैन, होइन। देशभक्तिको झन्डा चाहिँ दह्रो गरी समाउन सक्ने नेता भने केपी शर्मा ओली नै हो। हामीले देखेको छौँ महाधिवेशनको सबैको मनोविज्ञान पनि प्रतिनिधिको त्यही नै छ। त्यस पछाडिका विभिन्न तहका नेतृत्वमा चाहिँ अहिले युवा पुस्ता उल्लेख्य मात्रामा आउँदै हुनुहुन्छ है। खास गरी 40 वर्षभन्दा मुनिको जुन समूहको अहिलेलाई 5% सहभागिता केन्द्रीय कमिटीमा हुँदैछ, होइन। पार्टीका अरू कमिटीमा, प्रदेश कमिटीमा पनि त्यही हिसाबले प्रतिनिधित्वको सुनिश्चित गरिएको छ हाम्रो विधान मार्फत। जिल्ला कमिटीहरूमा, गाउँपालिका कमिटी, नगरपालिका कमिटी, तल्ला कमिटीहरूमा पनि अब युवाहरूलाई समेट्नका लागि निश्चित प्रतिशत चाहिँ विधानमा व्यवस्था गरेका छौँ। अब एमालेको चाहिँ विभिन्न तहमा अब नयाँ भरभराउँदा युवाहरू बिस्तारै नेतृत्वमा विकास हुने, क्रमशः युवाहरूले चाहिँ पार्टीको नेतृत्व लिने अवस्था बन्छ।
Thank you so much for your time.
Thank you.